प्रस्तुत छ नाटक सामाजिक सञ्जालको प्रभाव। ए बाबु, एक अङ्खरा पानी ले त।
ह्या, कस्तो ल्याङ ल्याङ गरेको के? एकछिन न। ओइ ओइ ओइ, हान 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 न यार, के गरेको के?
छोरी, ए छोरी, पानी ल्याऊ त, कति घाम चर्केको हो। उफ।
ह्या बाबा, झ्यामन नगर्नु न, त्यो पानी त आफै पनि त ल्याउन सक्नुहुन्छ नि। यहाँ टिकटकमा कतिजना भ्युवर्सहरू आइरहेको छन्, सक्दिनँ म।
बुढी, हामीले त कस्ता छोराछोरी पाएछौ है। पानीको प्यास लाग्दा पनि खान नपाउने काम त परको कुरा।
होला नि त उनीहरूको काम, छोरा उता के गर्दैछ, छोरी उता टाकटुक हो कि के हो बनाउँदैछ। ओ बुढा, तपाईँलाई एउटा कुरा थाहा छ? यो टाकटुक बनाएर सबैले भिजेल मन परायो भने पैसा आउँछ अरे नि त, मैले सुनेको।
चुप लाग त, छोराछोरी बिग्रेको थाहा छैन, अझ काँधी खुट्टी गर तेरो छोराछोरीको। बेलामा नै सम्झाए तेरो छोराछोरीलाई।
हो नि, मेरा मात्र छोराछोरी हुन्। छोराछोरी राम्रो भएर हिँडे तिम्रा, छोराछोरी नराम्रो भएर हिँडे मेरा। नराम्रो जति मलाई, राम्रो जति तिमीलाई।
यस, म त फर्स्ट भएँ।
ल बधाई छ तिमीलाई।
तिमीहरूलाई पनि बधाई छ। ए साँच्ची, ती विकिताका दाजुबहिनी आएनन् नि, तिनीहरूको रिजल्ट के भयो होला? ए साथी हो, विकिताको घरमा जाउँ न, होइन त?
जाऊँ न त जाऊँ।
ओइ, तिमीहरूको रिजल्ट के भयो त? हामी त पास भयौँ। रुँदैछन् त यिनीहरू त।
जे भयो नि के भयो तिमीहरूलाई? के चासो लिँदै हिँडेको?
के हुँदैछ यहाँ? ए, नानी बाबु पो रहेछन्, कता पुगेर आयौ?
नमस्कार काका काकी, हाम्रो 12को नतिजा प्रकाशन भयो अनि विकिता र सोमलाई भेट्न आएको नि।
के भयो तिमीहरूको रिजल्ट?
हामी त पास भयौँ।
ल बधाई छ। ए लन्ठु, के भयो तेरो रिजल्ट?
के भएको छैन बा, ठिकै छ।
कस्तो ठिकै नि, आलु खाइस् होला होइन? अनि तेरो नि त, तँ पनि आलु नै त खाइस् होला नि। ट्याकटुक बनाउने र त्यो के भन्छ त्यो फिरफिरे हो कि के खेल्दा त मुख नै दियो जस्तो धपक्क बोल्थ्यो त, आज त भिजेको मुसा जस्तो परेको छ। ए सोमेकी आमा, बल्ल थाहा पाइस् होला नि, टिकटकबाट पैसा आउने, छोरीको काम अनि छोराको ताल। तिमीहरू जस्ता छोराछोरीले हामीले गरेको दुःख कहिले बुझ्न सक्दैनौ। हामी आमा बुबाले कहिले ज्याला मजदुरी गरेर हुन्छ कि, कहिले खेती किसान गरेर हुन्छ कि, अरूको काम गरेर हुन्छ कि तिमीहरूको इच्छा पुरा गरिदियौ। भोको पेट राखेनौ, तर तिमीहरूले यी आमा बुबाहरूको श्रमको महत्त्व कहिले बुझ्न सकेनौ। यी हेर त, यी नानी बाबुहरू बेलामा राम्ररी पढे, अहिले कति राम्रो भयो। तिमीहरूलाई कति भन्नु मैले, पढाइभन्दा ठुलो केही पनि छैन भनेर। थुक्का, धिक्कार छ।
हेर त, अस्ति रक्सी खान्न भन्ने मान्छेले आज फेरि रक्सी धोकेर आएछ।
मैले मेरा छोराछोरीले यतिका दुःख गरेर पढाए, तर मलाई मेरा छोराछोरीले मेरो श्रमको महत्त्व कहिले नबुझी टिकटक र फ्री फायर खेलेर नै आफ्नो पढाइ बर्बाद गरे।
अहिले उनीहरूको भविष्य के होला भनेर चिन्तामा नै मैले आज यो रक्सी खाएर आएँ।
नमस्कार मिस।
नमस्कार, अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
अनि विकिता र सोम त एउटा पनि विषयमा पास भएनछौ। के हो यो? हामीले तिमीहरूलाई कति पटक सम्झायौँ, नाच गान खेल सबैले मनोरञ्जन दिन्छन्, यसले केही समय नाम दिन्छ, दाम दिन्छ, तर शिक्षाभन्दा ठुलो यहाँ केही पनि छैन। सोसल मिडियाको प्रयोग गर्नुपर्छ, तर अति भएपछि क्षति हुन्छ। टिकटक र फ्री फायरको पछि नलाग, भविष्य बर्बाद नगर भन्दा कहिल्यै सुनेनौ। र अर्को कुरा, यो सबै हुनुमा तपाईहरू जस्ता अभिभावकहरूको पनि ठूलो हात छ। एउटा बच्चाको लागि सबैभन्दा पहिलो विद्यालय भनेको घर हो। परिवारमा जस्तो वातावरणमा हुर्काइन्छ बच्चा त्यस्तै हुने हो। बच्चालाई आवश्यकता भन्दा बढी माया गर्नु वा गाली गर्दा पनि बच्चाहरू बिग्रन्छन्। अभिभावकहरूले पनि आफ्ना छोराछोरी कुन बाटो हिँड्दैछन्, कस्तो साथीको सङ्गत गर्दैछन् भन्ने कुराको हेक्का राख्नुपर्छ। बच्चाले जति पैसा मागे पनि दिने गर्नु हुँदैन। के कामको लागि, के का लागि, किन भनेर सोध्ने गर्नुपर्छ। अनि तपाईहरू पनि सधैँ रक्सी खाँदै झगडा गर्दै गरेको कुरा सुनिन्छ। रक्सी खाँदा पनि परिवारमा मेल हुँदैन, झगडा हुन्छ। त्यसपछि बालबच्चाहरू विद्रोही बन्दै जान्छन्। त्यसैले एउटा स्वस्थ परिवार बनाउनको लागि सबै परिवारका सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
हो नि, मेरो घरमा आमा बुवा कसैले पनि मादक पदार्थ तथा लागु पदार्थको सेवन गर्नु हुँदैन। र मैले पनि विद्यालय छुटेको दिन इन्टरनेटको प्रयोग गरेर छुटेका पाठहरू गुगल र युट्युबबाट गएर हेर्ने गर्थे। त्यसैले मैले कक्षा 12मा राम्रो नतिजा ल्याएर पास हुन सफल भए। इन्टरनेट आफैमा गलत होइन, यसलाई त हामीले गलत प्रयोग गरेर गलत भएको हो। अनि विकिता र सोम, इन्टरनेटको पनि धेरै प्रयोग गर्नु हुँदैन, आवश्यक कामका लागि मात्र प्रयोग गर्नुपर्छ। इन्टरनेटको अत्याधिक प्रयोग गर्दा पल्लो गाउँको नरे काकीकी छोरी पनि डिप्रेसनमा गएकी छन्। इन्टरनेटमा अनावश्यक फोटोहरू अपलोड गर्दा कुन चाहिँ व्यक्तिले फोटोको गलत फाइदा उठाई अश्लील भिडियो तथा फोटो पुनः अपलोड गरिदिएको छ र त्यो व्यक्तिले पनि फेसबुक आइडी नै डिएक्टिभेट गरेकोले त्यो व्यक्ति भेट्न सकिएको छैन।
धन्यवाद गुरुआमा र साथी, हामीले अबदेखि इन्टरनेटको गलत प्रयोग कहिले पनि गर्ने छैनौँ। आवश्यक कामको लागि मात्र इन्टरनेटको प्रयोग गर्नेछौँ।
आमा बाबा, यो घरमा भएको इन्टरनेटको तार पनि काटिदिनुहोस्, माफ गर्नुहोस्। आमा बुबा, आजको दिनदेखि हामीले इन्टरनेटको गलत प्रयोग कहिले पनि गर्ने छैनौँ। हुन्छ नानी बाबुहरू, हामीले पनि तिमीहरूको मनोभावना बुझ्न सकेनौँ।
रक्सी खाँदै झगडा गर्दै गर्यो, हामीबाट पनि गल्ती भयो। अबदेखि हामीबाट पनि यो गल्ती दोहोरिने छैन। धन्यवाद गुरु आमा अनि नानीलाई पनि।
स्वस्थ र समृद्ध परिवार सुखको आधार।
प्रस्तुत थियो नाटक सामाजिक सञ्जालको प्रभाव। कलाकारहरू रेश्मा विक, सोनिया परियार, विकिता मगर, सिमरल पुर्जा पुन, सुजल परियार, नसिप खाती। लेखन तथा निर्देशन रेश्मा विक, सम्पादन तथा ध्वनी सम्मिश्रण कल्पना पुर्जा।